परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक चित्तचोर प्रभु युगल सरकार श्री राधा सर्वेश्वरको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन गर्दै आमन्त्रित देवी देवता, कलाकारगण, गुरुजन सबैका चरणबिन्दमा नमन वन्दन। उपस्थित हुनुभएका सम्पूर्ण भगवानका परम भक्तहरू, टेलिभिजनको माध्यमले हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण प्रिय भक्तमन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी सबैलाई स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। राधे राधे। आज बर्दिया जिल्लाको यस पावन नगरी बाँसगढी नगरपालिका 5 मा रहेको ॐ केदारेश्वोर धाममा राधिका फाउन्डेसनद्वारा आयोजना भएको श्रीमद् भागवत विज्ञान गङ्गाको सातौं दिनको दिवा सत्रमा हामी उपस्थित भएका छौँ। भगवानको कथा अथाह समुद्र सागरमा थोरै थोरै मोती टिप्ने, थोरै थोरै त्यो गङ्गारूपी जललाई पान गर्ने हामीले यो अवसर प्राप्त गर्यौँ भगवानको कृपाले। बिना उहाँको कृपा यो श्वास त हामी बाहिरको भित्र, भित्रको बाहिर निकाल्न सक्दैनौँ, हाम्रो क्षमता छैन। सब उहाँको हरि कृपाद्वारा प्राप्त हुन्छ। आज हामीलाई पनि हरि कृपा यति भयो कि भागवती गङ्गामा गोता लगाउने अवसर प्राप्त भयो। सातौं दिनको बसाइ छ। आज कथाको सारांश, जसले 6 दिन कथा सुन्न पाउनु भएको छैन उहाँहरूले आजको कथा सुन्दा सातै दिनको कथा श्रवणको फल प्राप्त हुन्छ। भगवानको कथा अथा भए पनि थोरै थोरै हामी सारांश श्रवण गर्छौँ। आउनुहोस् केही छिन हरिश्याम नाम कीर्तन गुणगान गरौँ, तत्पश्चात अनि कथामा हामी प्रवेश गरौँ, मनबाडीलाई पवित्र गरौँ। र यो पुरा कथाको सार पनि भगवान नाम नै हो। हजुरहरूले सधैँभरि गाइरहनु होला भन्ने आग्रह गर्दै भगवान नामलाई गुन्जयमान गर्छौँ। राधा कृष्ण भगवानको आजको आनन्दको, भक्त र भगवानको।
जय हो।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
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 सीताराम सीताराम, सबको सद्बुद्धि दे भगवान।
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 रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम, सबको सद्बुद्धि दे भगवान।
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 रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय श्री राम। सीताराम सीताराम, सबको सद्बुद्धि दे भगवान।
सीताराम सीताराम, सबको सद्बुद्धि दे भगवान।
सीताराम सीताराम, भज मन प्यारे सीताराम।
सीताराम सीताराम, भज मन प्यारे सीताराम।
रघुपति राघव राजा राम, पतित पावन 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 सीताराम।
पतित पावन सीताराम।
सियावर रामचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को, आजको आनन्दको, भक्त र भगवान को।
जय हो, जय हो, जय हो, जय हो।
भगवान नाम सदा सर्वदा गुणगान गरिरहनु होला। भगवान नाममा अपार शक्ति छ। पतितलाई पावन बनाउन सक्ने क्षमता छ। पतित भनेको पापी भन्दा पापी, खराब भन्दा खराब, त्यसलाई पनि पावन बनाउने भगवान हुनुहुन्छ। यसकारण भगवानसँग प्रार्थना गर्नु कि प्रभु, भला यो संसार सब एक तरफ होस्, तर हजुरको कृपा मेरो शिरमा सदा सर्वदा बर्सिरहोस्। मलाई त हजुरको प्रेम चाहिन्छ, हजुरको चरण चाहिन्छ, म केवल हजुरको हुँ। हजुरका लागि यो विश्व ब्रह्माण्डमा अरबौं खरबौं भक्त होलान् प्रभु, तर म मेरो लागि हजुर एक हुनुहुन्छ। मेरो प्राण, मेरो आत्मा, मेरो सर्वस्व हजुर हुनुहुन्छ। कहिल्यै पनि मेरो मति, मेरो बुद्धि खराब दिशातर्फ जान तयार होला, तर प्रभु हजुर मलाई सम्हालेर पुनः हजुरको चरणमा जोडिने यो मनलाई गाँसिदिनुहोला, हजुरको चरणको ध्यान गर्न सकौँ, यो मानव जीवन पाएको सार्थकता जताउन सकौँ। फेरि अर्को जन्म म मनुष्य चोलामा प्राप्त होला नहोला, फेरि मैले सत्सङ्ग रूपी यस्ता सागरहरूमा गोता लाउने अवसर मिल्ला नमिल्ला, यो मन कति खराब कर्ममा उन्मुक्त भएर जाला, तर प्रभु मलाई सम्हालेर लिएर जाने हजुर हुनुहुन्छ। हजुरको चरणमा सदा सर्वदा आफूले आफूलाई अर्पित गर्न सकौँ। ममा थोरै भए पनि भक्तिको बीजारोपण होस्, अथाह प्रेमको सागर केवल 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 हजुरका निमित्त बग्न सकोस्। यो सांसारिक जति पनि बन्धनहरू छन्, यिनै मायाका जालले हजुर समक्ष पुग्न धेरै रुकावट गरेको छ। तर प्रभु यो मन जतिसुकै बाँधिए पनि हजुरमा लागिरहोस्। भगवानसँग प्रार्थना गर्नु। आज सातौं दिन छ। यो पुरा 7 दिनमा यो मनलाई हजुरहरूले हेर्नुहोस्, कथा श्रवण गर्न आउनुहुन्छ, कति कति भक्ति मिल्ने आशले आउनुहुन्छ, कति कति ज्ञानको सागरमा गोता लाउने आशले आउनुहोला, कति कति भगवानसँग के के मागेका आफ्ना इच्छा पूर्ति गर्न आउनुहोला, कति सबले आफ्ना आफ्ना भावना लिएर आएका छन्। तर यो संसारको लागि कति माग्नुहुन्छ? यो छोडेर जाने कुनै चिज स्थायी छैन। हिजो बच्चा थियौँ, आज यो अवस्था, भोलि वृद्ध, फेरि मर्नुपर्ने। जति जति मेरो भनेको चिज, सब चिज, सब व्यक्ति, सब सम्बन्ध छोडेर जानुपर्ने। यसको लागि आफूलाई जीवनभर लगाइदिनु भयो। भगवानसँग आज सातौं दिनमा सङ्कल्प लिनु, प्रभु यो मन, यो शरीर कति अरूको लागि मात्र, अब हजुरको लागि पनि हो। हजुरको लागि यो मनलाई मैले समर्पित भएर, भला म कर्म गर्छु, कर्म त गर्नै पर्छ, यो संसारमा आएपछि बिना कर्म हातमुख जोड्न सकिन्न, फेरि कसरी बाँच्ने, बिना कर्म हुनै सक्दैन, कर्म गर्नुपर्छ, तर साथमा प्रभु हजुरलाई पनि सँगै डोर्याएर जान सकौँ, हजुरको साथमा म डोरिन सकौँ, मलाई लिएर जानुहोस् हजुर साथ साथमा, कहिल्यै पनि नछोड्नु। मेरो बुद्धि भ्रष्ट हुन सक्छ, तर प्रभु फेरि पनि मलाई कञ्चन बनाएर हजुर पतित पावन हो नि, अघि लिएर जानुहोला। भगवानसँग आज सातौं दिनमा यही सङ्कल्प गर्नु। किन हाम्रो मन यस्तो छ नि, दिनमा जति पटक हजुर पुण्य सोच्नुहुन्छ त्यसको 10 गुणा बढी पाप सोचिन्छ। दोस्रोको बारेमा नराम्रो, अर्काको निन्दा कहीँ न कहीँ मुखबाट, वचनबाट, मानसिक रूपमा भइराखेको हुन्छ। तर सकेसम्म भगवानलाई प्रार्थना गर्नु, प्रभु ती चिजहरूलाई एक तरफ राखेर हरिनाम, हजुरको गुणगान अनि हजुरप्रति भक्ति प्रेम अर्पित गर्न सकौँ, यो भगवानलाई प्रार्थना गर्नुहोला। आज सातौँ दिनमा यो सबैलाई कृपा हजुरहरू सबैलाई प्राप्त होस्, हम भगवानसँग प्रार्थना गर्दै अब हामी कथामा प्रवेश गर्छौँ। आज सातौँ दिनको बसाई यो दिव्य धाममा हजुरहरूको उपस्थिति हिजो अस्ति त थाम्नै नसकिने, कहीँ खाली थिएन पण्डाल, उभिएर पनि कथा श्रवण गरिरहनु भएको थियो। आज हामीले अलि छिटो कथालाई प्रारम्भ गर्दैछौँ, किनभने हाम्रो कार्यहरू धेरै छन्, धेरै स्थानमा पुग्न छ, अन्य भक्तहरू पनि धेरै कथाको आनन्द लिन पर्खाइमा बस्नु भएको छ। थोरै थोरै गङ्गारूपी ज्ञानलाई सबको मनमस्तिष्कमा एक कर्णद्वारा पान होस् भन्ने चाहना हामी सबैलाई छ। यसकारण आउनुहोस् अब थोरै कथामा प्रवेश गरौँ। आज सातौँ दिनको कथाको यो बसाइमा हजुरहरूलाई अनुरोध के गर्छु भने, यो संसारमा कोही यस्तो मनुष्य छैन जसलाई भगवानले कृपा नगर्नु भएको होस्। सबलाई कृपा छ। हामीभित्र एउटा न एउटा उपहार भगवानले दिएर पठाएको छ सबैलाई। बस हामीले कसैले जिन्दगीभरि त उपहार खोल्दै खोल्दैनौँ, कसैले कसैले बेलैमा खोल्छ, कसैले ढिलो खोल्छ। त्यो उपहार हामीभित्रै छ, भगवानले सबैलाई दिनुभएको छ कि एउटा न एउटा गुण नदिकन पठाएको हुँदै हुँदैन। भला 99वटा गुण अवगुण भए पनि एउटा गुण अवश्य सुन्दर हुन सक्छ। त्यो एउटा सुन्दर गुणलाई लिएर पक्रेर हिँड्न सक्यो भने मनुष्यले निश्चित रूपमा सफलता प्राप्त गर्छ। भगवानले यहाँ जति पनि धरतीमा मनुष्यहरूलाई पठाउनु भएको छ, सबै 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 मनुष्य उति नै प्रिय छन् रे भगवानको। जसरी जति पनि वृक्षहरू देख्नुहुन्छ नि यो पृथ्वीमा, लतापता वृक्ष, साना साना बोटहरू, साना साना झारपात घाँस भन्नुहुन्छ हजुरहरू, यी सबै चिजमा एउटा न एउटा औषधीय गुण छ रे। कुनै पनि वृक्ष यस्तो छैन जसमा औषधीय गुण छैन, हामीले चिन्न नसकेको मात्रै हो रे। प्रत्येक वृक्षमा एउटा न एउटा औषधि छ रे। प्रत्येक झारमा होस्, घाँसमा होस्, दुबोदेखि लिएर ठुला ठुला वृक्षहरूमा पनि कहीँ न कहीँ एउटा न एउटा गुण अवश्य औषधिको हुन्छ अरे। त्यस्तै हर मनुष्यमा पनि यो धरतीमा जति मनुष्य जन्म लिएका छन् ती सबैमा एउटा न एउटा गुण अवश्य हुन्छ अरे। यसकारण आज हजुरहरू सबैले त्यो आफूभित्रको त्यो चैतन्य रूपको भगवानलाई चिनेर, आफ्नो गुणलाई चिनेर अघि बढ्नुहोला। र यहाँ हामीले पूर्व प्रसङ्गमा बडो सुन्दर कथाहरू श्रवण गऱ्यौँ, भगवानको विवाहसम्मको कथालाई आनन्द लियौँ। अघि भगवान स्वयं श्रीकृष्ण प्रभु रुक्मिणी माता यसको विवाह भयो, विवाह भएपछि सन्तान जन्मियो, एक पुत्र प्राप्ति भयो, प्रद्युम्न नाम गरेका पुत्र। जन्मिने बित्तिकै एक दैत्यले हरण गरेर लग्यो। अब हेर्नुहोस्, भगवानको पुत्र हो नि, कसरी हरण गर्यो? भगवानलाई त मनुष्य जीवन लिएर यो धरामा आउँदा कष्ट हुँदो रहेछ, भगवानले जताउँदै हुनुहुन्छ। यहाँ सुखै सुख कसैलाई छैन, हेर यहाँ दुःख हुन्छ नै, अनि मलाई मात्रै परे जस्तो हुन्छ मान्छेलाई पर्दाखेरि, बुझ्नुभयो नि? जब आफूलाई पर्छ अनि मान्छेलाई लाग्छ कि मलाई मात्रै यस्तो पर्यो, तर आफूभन्दा तलको व्यक्तिलाई हेर्नु भने आफू धेरै खुसी अनुभूति गर्नुहुन्छ जहिल्यै पनि।
कहिले पनि आफूभन्दा माथिको व्यक्तिलाई हेर्ने होइन, आफूभन्दा तल्लो व्यक्तिलाई हेर्ने। हेर्नुहोस्, भगवानले कुन दुःख कुन कारणको लागि दिनुभएको हुन्छ हामीलाई थाहा छैन के। एउटा नास्तिक व्यक्ति रहेछ, एउटा आस्तिक व्यक्ति रहेछ। आस्तिक व्यक्ति शनिबार आए कि भगवानको मन्दिरमा गएर कीर्तन गर्दो रहेछ, नास्तिक व्यक्ति शनिबार आए कि मदिरालयमा गएर मदिरा पिउँदो रहेछ। त्यो आस्तिक व्यक्तिले नास्तिक व्यक्तिलाई भनेछ, आज मन्दिर जाउँ, आज शनिबार हो, तिमी पनि हिँड, कस्तो आनन्द आउँछ। नास्तिकले भनेछ, आज मदिरालय हिँड न, मदिरा पिउँदा कस्तो आनन्द आउँछ। दुवैले एकअर्कालाई भने, तर आस्तिकले पनि मानेन, नास्तिकले पनि मानेन। आस्तिक आफ्नै मन्दिरमा भगवान कीर्तन भजन कीर्तन गर्न गए, नास्तिक मदिरालयमा आफै मदिरा पिउन गए। जब मदिरा पिएर फर्केर आउँदै थिए, बाटोमा एउटा पैसाको पोको भेट्टायो नास्तिकले। ओहो, मैले त पैसाको पोको भेटेँ भनेर खुसी भयो। मदिरा पिएर आउँदै थियो, बाटोमा पैसा भेट्यो, धन भेट्यो। अनि आस्तिक व्यक्ति मन्दिरबाट बाहिर निस्किँदै थिए, यत्रो किलामा खुट्टो गाडिएर रगत ताम्मे भयो खुट्टो। अब त्यो नास्तिकले आस्तिकलाई भन्यो, देखिस् त खुब भगवान भन्दै जान्थिस्, भजन कीर्तन गर्न गएको यत्रो किला लाग्यो, मसँग मदिरा पिउन आएको भए यो पैसा आदि आदि गर्न हुन्थ्यो, त मसँग आइनस्, त्यही भएर यो पैसा मेरो भयो। त्यति बेला आस्तिकसँग कुनै उत्तर थिएन, किनभने एक त भगवानको भजन अनि त्यसमा पनि खुट्टामा किला गाडिएको छ, के उत्तर दिने? अब उस्तै व्यक्तिले त त्यही भन्छ, भगवानले मलाई नै किन अन्याय गर्नुहुन्छ, मलाई नै परीक्षा लिनुहुन्छ, मलाई नै दुःख दिनुहुन्छ, भगवानलाई गाली गर्न पछि पर्दैन मान्छे। समय बित्दै गयो, उत्तर थिएन, तर भगवानको भजन आस्तिकले कहिल्यै छोडेनन्, नास्तिकले पनि मदिरा पिउन छोडेनन्। दुवैको मृत्यु भयो। धर्मराज कहाँ पुर्याए? धर्मराज कहाँ पुगेपछि आस्तिकले प्रश्न गरेछ, धर्मराज, त्यो दिन त्यो घटना मलाई अझै याद छ, के कारण त्यस्तो पर्यो कि म भगवानको भजन गरेर निस्किँदै थिएँ, मेरो खुट्टोमा किला लाग्यो अनि यो चाहिँ मदिरालयबाट आउँदा पैसा भेट्यो यसले, उसलाई त धन प्राप्ति भयो, उल्टै के कारणले यस्तो भयो भन्दा धर्मराज भन्नुहुन्छ, बाबु तिमीले योभन्दा अघिल्लो जन्ममा अति नै पाप गरेका थियौ, अति नै पाप, यसकारण यो जन्ममा एक गरिब परिवारमा तिम्रो जन्म भयो, तर यो जन्ममा तिमीले धर्म कर्म गर्यौ, पुण्य गर्यौ, सत्सङ्गमा गोता लगायौ, अनि यो व्यक्ति पूर्व जन्ममा यति सुन्दर कर्म गर्यो, यो जन्ममा आएर मदिरा पिएर मति भ्रष्ट गर्यो। त्यो दिन पूर्वजन्मको प्रतापले यसले करोडौँ अरबौँको धन प्राप्त गर्ने योग थियो, तर मदिरा पान गरेको कारण थोरै धनमा त्यो सबै ग्रहहरू यसका काटिए। तर तिम्रो त्यो दिन मृत्युको दिन थियो, त्यो मृत्युलाई पनि टालेर सानो किलामा तिम्रो दोषलाई काटियो, ताकि तिमीले भजन कीर्तन गरेका थियौ। यसकारण भगवानले कुनै पनि कारण बिना कुनै पनि कार्य गर्नुहुन्न। उहाँको योजनामा यो जन्म त के, कति जन्मदेखिको हाम्रा पाप र पुण्यको खाता तयार छ। यसकारण भगवानले के भन्नुहुन्छ, यो जन्ममा यदि यही मनुष्यको जीवनमा मात्र भए पनि यदि तिमीले सुन्दर कर्म गरेका छौ, पुण्य गरेको छौ, भजन गरेको छौ, थोरै मात्रै भए पनि त्यो प्रतापले ती पूर्वका ती पापहरूलाई मैले मेटाउनु पर्छ, फेरि म बाध्य हुनुपर्छ मेटाउनलाई। यदि पुण्य कर्म गर्यौ भने, सत्सङ्ग रूपी संसारमा गोता लगायो भने तिमी कञ्चन बन्दछौ, पवित्र बन्दछौ। यो सत्सङ्ग कोही साधारण गङ्गा होइन। हेर्नुहोस्, जो हजुरहरू गङ्गा सागरमा गएर, विभिन्न नदीमा गएर, तीर्थस्थलमा गएर स्नान गर्नुहुन्छ नि, त्यसले बाहिरको तन पवित्र गर्छ, केही पापहरू नष्ट गर्ला, तर भित्रको मनलाई निर्मल बनाउने एउटा साधन हो यो सत्सङ्ग हो। यसले भित्रको त्यो अन्तःकरणमा रहेको ती विकारहरूलाई फालेर कञ्चन पवित्र पावन बनाउँछ। यसकारण सत्सङ्ग भनेको कोही साधारण सत्सङ्ग अनि त्यसमा पनि मनुष्यको जीवन, यो दुर्लभले पाउने कुरा हो। मनुष्य त धेरै छन् यो संसारमा हजुर, तर सबलाई सत्सङ्गमा गोता लगाउने अवसर मिलेको छैन।
अनि कति त यहीँ भएर पनि चाहेर पनि जान पाउनुहुन्न। भगवानले निश्चित तोकेको छ को को व्यक्ति त्यहाँ सम्मिलित हुन्छ, निश्चित तोकेर पठाएको छ। याद गर्नु होला। हजुर यहाँ अहिले उपस्थित हुनुहुन्छ, हजुरलाई लाग्दो होला म आएको होइन, बिल्कुल नसोच्नु होला हजुर आएको होइन, हजुरलाई पठाएको हो भगवानले। यो कुरा ढुक्क हुनुहोस्। होइन भने कुनै न कुनै काम विशेषले होस् या कुनै न कुनै कार्यले होस् या कुनै दुर्घटनाले होस् या कुनै जुठो सुतकले होस् या केहीले होस्, कहीँ जान पर्ने अपरझट आइपरेको भए कहाँ आउन सकिन्थ्यो होला। तर निश्चित रूपमा भगवानले हजुरलाई यहाँ पठाउनु भएको छ। आज भगवानको आफ्नै पुत्र हरण हुनुमा पनि केही कारण छ, नत्र भगवानको पुत्र जन्मिने बित्तिकै हरण भएर लग्यो दैत्यले, भगवान सामर्थ्यवान हुन्न थियो होला त रोक्नलाई? विचार गर्नुहोस् त। भगवानका आफ्नै छ छ जना दाजुहरू पत्थरमा बजारिएर मर्नु पर्यो, त्यसको पनि कारण छ। बिना कारण भगवानले कुनै कार्य गराउनु भएको छैन। आज यहाँ प्रद्युम्नलाई एक सम्बरासुर नामको दैत्यले लिएर जान्छन् र समुद्रमा लगेर खसालिदिन्छन्। समुद्रमा हालिदिए मरोस् भनेर, पानी पिएर सानो बच्चो हो, त्यो बच्चोलाई एउटा माछाले निल्यो। त्यो माछो विशाल माछालाई एउटा माझीले भेट्टायो। त्यो माझीले त्यो माछोलाई लगेर फेरि त्यही सम्बरासुरलाई लगेर भेट चढायो। सम्बरासुरले आफ्नो रसोईमा भान्सामा काम गर्ने मायावती नामकी स्त्रीलाई लगेर त्यो माछो लगेर दिन्छन्। मायावतीले पेट फाडेको त जिउँदै बच्चो छ पेटभित्र। त्यो बच्चोलाई उनले हुर्काउन लागिन्, बढाउन लागिन्, खुवाउन प्याउन लागिन्। जब नवयुवक बने तब नारदजी आउनुहुन्छ। नारदजी आएर भन्नुहुन्छ, मायावती तिमी रति हौ, कामदेवकी पत्नी रति, अनि यो तिमीसँग आएको यो बालक कोही बालक होइन, तिम्रै पति कामदेव हो। जब भगवान शङ्करको तेस्रो नेत्र खुल्दा तिम्रा पति जलेर भस्म भएका थिए, अनङ्ग भएका थिए, अब अङ्ग प्राप्त गरेर आएका छन्, आफ्नो स्वामीलाई स्वीकार भन्नुभयो। तब प्रद्युम्न महाराज भन्नुहुन्छ, म यहाँ किन आइपुगेँ त, कारण किन त? यत्रो खेला भयो, समुद्रमा खसालियो, माछामा आइपुगेँ, यहाँ यसरी आइपुगेँ, यो कारण के हो भन्दा यो कारण हो तिम्रै हातबाट मात्रै सम्बरासुरको अन्त्य हुन्छ, अब यसको अन्त्य गर अनि यहाँबाट द्वारकापुरीतर्फ लाग भन्नुभयो। तब सम्बरासुरसँग युद्ध गर्न लाग्नुहुन्छ प्रद्युम्न महाराज। युद्ध विश्राम भयो, अन्त्य भयो, फर्केर आउनुभयो। द्वारकापुरीमा धुमधामसँग विवाह हुन्छ र अघि प्रसङ्गमा फेरि भगवानका अनेक अनेक विवाह हुन्छन्। भगवानका जम्मा 8 पटरानी अनि 16,100 महारानी, जो जाम्बवती, सत्यभामा, यमुना, मित्रबन्धा, भद्रा, नग्नजिती, लक्ष्मणा 8 पटरानी थिए र 16,100 चाहिँ भौमासुर नामको दैत्यले हरण गरेर लगेको, 1 लाख स्त्रीसँग विवाह गर्छु भनेर एकैपटक कैद गरेर राखेको। अनि ती 16,100ले एकैपटक प्रार्थना गर्दा भगवान आएर सत्यभामाको साथमा भौमासुरको उद्धार गरेर ती सब रानीलाई आफ्नो महारानी पटरानी बनाउनुहुन्छ। यी स्त्रीहरू कोही साधारण थिएनन्, यी वेदका ऋचाहरू हुन्। 16,000 ऋचाहरू भनेर बताइएको छ। कहीँ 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 चाहिँ भगवान रामायणमा चाहिँ के प्रसङ्ग आउँछ एउटा भने एकैपटक 16,100 स्त्रीले भगवान रामसँग विवाह गर्ने अनुरोध गर्छन्। भगवान रामले भन्नुहुन्छ, अहिले म मर्यादा पुरुषोत्तम भएर आएको छु, अहिले म विवाह गर्न सक्दिनँ, द्वापर युगमा म कृष्ण अवतारमा आउँछु अनि अवश्य रानी बनाउँछु भनेर वचन दिनुभएको थियो। ती स्त्रीहरू काहीँ होइन, यही गण्डकीको तटमा ध्यान गरेर बसे। यही गण्डकीको तटमा जहाँ भगवानलाई पति प्राप्त गरौँ भनेर बसे, यी स्त्रीहरूले द्वापर युगमा कृष्ण अवतारमा भगवानका पत्नीहरू बन्ने अवसर प्राप्त गरे। यसरी अनेक लीला भगवानले गर्नुहुन्छ। अघि प्रसङ्गमा बाणासुरको भगवान श्रीकृष्ण गएर बाणासुरका बलिराजाको ज्येष्ठ पुत्र जसका 1000 हात, अब बाणासुरले भगवान शङ्करको ध्यान गरे, भगवान शङ्करसँग वरदान मागे, मलाई 1000 हात प्राप्त होस्। 1000 हात भगवान भोले बाबाले दिनुभयो, अब उठाउनै सकेन, भारी भयो, के गर्ने? फेरि भोले बाबालाई प्रार्थना गरे, प्रभु के गरौँ भन्दा भोले बाबा भन्नुहुन्छ, प्रभु श्रीकृष्ण आएर 996वटा हात काटिदिनुहुन्छ, ढुक्क भएर बस। तब उनकी पुत्री उषाले सपनामा अनिरुद्धसँग विवाह भएको सपना देख्छिन्। राति नै उस चित्रलेखाले लिएर अनिरुद्धलाई ल्याउँछिन्। भगवानको कुलमा आएका अनिरुद्ध हाँसेको आवाज बाणासुरले सुन्छन् पुत्रीको कक्षबाट, लगेर कैद बनाउँछन्। भगवान कृष्ण आउनुहुन्छ, युद्ध प्रारम्भ हुन्छ। भगवान शङ्कर पनि युद्ध गर्न आइपुग्नुहुन्छ। शङ्करजीलाई निद्रास्त्र छोडेर सुताइदिनुहुन्छ भगवानले। अनि गएर बाणासुरको 996 हात काटेर 4 हात मात्रै राखिदिनुहुन्छ। अनि भन्नुहुन्छ आजदेखि तिमी मेरो पार्षद हो, तिमी मेरो पार्षद भयो, 4 हात भएका। अब तिमी के गर्छौ? अब आफ्नै पुत्रीको विवाह गराइदिन्छौ, तिमी मबाट अवध छौ भन्नुभयो। तब यसरी फिर्ता पठाउनुहुन्छ, विवाह हुन्छ। अगाडि बलरामजी ब्रज जानुहुन्छ, नक्कली कृष्ण प्रकट हुन्छन्, उनको पनि उद्धार गर्नुहुन्छ अगाडि प्रसङ्गमा। र जरासन्ध जो कंसको ससुरा, जसले 17 पटकसम्म युद्ध गर्न जाँदा भगवानले हराएर फिर्ता गर्नुभएको थियो, अब जरासन्धको उद्धार गर्ने समय आउँछ। भगवानले भीमसेन र अर्जुनलाई लिएर जानुहुन्छ। युद्धको याचना गर्नुभयो। जरासन्धले पनि भने कृष्णसँग के युद्ध गर्नु जसलाई 17 पटक मैले हराएको हुँ, अर्जुनसँग के युद्ध गर्नु, यी दुब्लो पातलो छन्, बरु गर्छु त म भीमसेनसँग मल्ल युद्ध भनेर युद्ध प्रारम्भ गरे। कंसको ससुरा जरासन्ध। आज युद्ध भयो, 27 दिनसम्म हार जित भएन। हार जित नभएपछि के गर्ने? भगवानले भन्नुभयो भोलि युद्ध गर्दा मेरो अनुहार हेर्नु है भन्नुभयो भीमसेनलाई। भीमसेनले हुन्छ त भने भोलिपल्ट युद्धको मैदानमा अनुहार हेर्छन् भगवानको। भगवानले एउटा सिन्का लिनुभयो, तोडेर फाल्नुभयो। यता भीमसेनले बुझेछन् जरासन्धको दुईटा चरण समातेर च्यातेपछि मात्रै मर्ने रहेछ, नत्र यो मर्ने रहेनछ भनेर दुईटा चरण समातेर यसरी च्यातेर फाल्दा पनि फेरि आएर गाँसियो। अब मरेन, के गर्ने त? फेरि भगवानको मुख हेरे। भगवानले सिन्कालाई तोड्नुभयो, दायाँको बायाँ अनि बायाँको दायाँ फाल्नुभयो। फेरि सिन्का तोडे जस्तै गरी चरणमा समातेर च्यातेर दायाँको बायाँ र बायाँको दायाँ फालेपछि उल्टो भएर जोडिएन अनि जरासन्धको अन्त्य भयो। यसरी उद्धार गर्नुहुन्छ र आउनुहुन्छ। र यता युधिष्ठिरजीले सङ्कल्प गरेको महायज्ञ जो सम्पन्न गर्नको लागि राजसूय यज्ञ सम्पन्न गर्न जान लाग्दा केही ब्राह्मणहरूलाई कैद गरेर राखेको थियो जरासन्धले। ती ब्राह्मणहरूलाई सबैलाई उद्धार गर्नुहुन्छ र जरासन्धका पुत्र सहदेवलाई राजा बनाइदिनुहुन्छ त्यहाँको भगवानले। र लिएर ब्राह्मणहरूले बडो सुन्दर भगवानको प्रार्थना गरेको एक श्लोक छ यहाँ। यो श्लोक छ नि जुन, यसले जस्तो सङ्कटलाई जस्तो परिस्थितिलाई पनि न्यूनीकरण गर्छ अरे, हटाइदिन्छ अरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो दिव्य ब्राह्मणहरूले गरेको स्तुति हो भगवान श्री कृष्णलाई। तब भगवान आएर उहाँहरूलाई के गर्नुभयो? कैद मुक्त गराउनु भयो। ती ब्राह्मणलाई लिएर राजसूय यज्ञ जानुहुन्छ र सबै काम भगवानले सबलाई विभाग लगाइदिनु भयो। द्रौपदीलाई भोजन बनाउन, भीमसेनलाई बाँड्न, अर्जुनलाई व्यवस्थापनमा, उता अनेक अनेक काम, जस्तै युधिष्ठिरलाई यज्ञमा, सबैले आफ्ना आफ्ना काम दिनुभयो। अनि आफू चाहिँ के काम गर्नुभयो भने सबैले खाएको जुठो पत्तल टिप्ने अनि सबैको चरण पादुकालाई लगेर मिलाएर राख्ने भगवान कृष्णले गर्नुभएको हेर्नुहोस्। त्यही भएर जीवनमा सबैभन्दा धेरै पुण्य प्राप्त गर्नु छ भने सबैभन्दा तलको काम गर्नुपर्छ अनि छिटो पाइन्छ। राधे राधे भन्नु एकचोटि, छिटो पुण्य प्राप्त हुन्छ। भगवानलाई पूजा गर्न जाँदा हजुरहरूलाई म अनुरोध गर्छु, हजुरहरू भगवानलाई पूजा गर्न जानुहुन्छ सिधै निधारमा टिका। भगवानलाई सिधै निधारमा होइन, सबैभन्दा पहिले चरणमा। कहिल्यै नभुल्नु होला हजुरहरूले, भुल्नु हुँदैन है। जसलाई पनि हेर्छु म विचार गर्छु सिधै टाउकोमा, सिधै निधारमा होइन, कहाँ? चरणमा, पाउमा। भगवानले पनि भन्नुभएको छ कि स्वयं भगवान हेर्नुहोस्, चार भाग छ नि, शिरको, यो छातीको, कम्मरको अनि फेरि चरणको, चार भाग जहाँबाट यी मनुष्यहरूको उत्पत्ति भयो भगवानले। तब यहाँ सबैभन्दा पहिले भगवानको चरण सेवा, पाद सेवनम, चरणको सेवा, जसद्वारा छिटोभन्दा छिटो के हुन्छ? भक्ति प्राप्त हुन्छ। नवधा भक्तिमध्ये एउटा पाद सेवनम हो नि।
भगवानलाई प्राप्त गर्ने यी मार्गहरूमध्ये एउटा चरणको सेवा। भगवानलाई पूजा गर्न जानुभएको छ, दुर्गाको मूर्ति हो कि गणेशको मूर्ति चिनिँदैन, मुखैभरि लड्डु टाँसेको छ, खुवाइदिएको क्या भगवानलाई। जबसम्म त्यो मुखमा हालिदिनु तबसम्म त भगवानलाई त त्यो देख्ने बित्तिकै दर्शन भयो नि। हनुमानजीको मन्दिरमा नरिवल फोड्दै थियो एकजनाले, हनुमानजीकै खुट्टामा हानेर, शरीरमै हानेर। त्यो कसरी भक्ति भयो? भगवानलाई त कष्ट हुन्छ भन्ने, भगवान त्यही हुनुहुन्छ भने त्यही गर्नुहुन्छ, विचार गर्नुहोस् त। त्यही भएर सबैभन्दा तलको सेवा चरण सेवा जो मुख्य मानिन्छ। आज स्वयं भगवानले चरण पादुका सेवा गर्नुभयो, खाएका पत्तलहरूलाई, जुठो पत्तललाई उठाएर लिएर जाने काम गर्नुभयो भगवानले। तब यहाँ युधिष्ठिरको यज्ञ पूर्ण हुन्छ, गराइदिनुहुन्छ। यता बलरामजी तीर्थयात्रा निस्किनुहुन्छ र तीर्थयात्रामा सुतजी महाराज जो कथा सुनाउँदै गर्नुभएको नैमिषारण्य क्षेत्रमा, उहाँलाई कुशद्वारा उद्धार गर्नुहुन्छ व्यासासनमै। तब तुरुन्त फेरि सुतका पुत्र उग्रश्रवालाई व्यास गद्दीमा बसाएर कथालाई फेरि अगाडि बढाउन लगाउनुहुन्छ। फेरि यता एक भक्तको कथा जो मित्र सुदामाको कथा आउँछ, जो भगवान नित्य नित्य भगवानको सेवा गर्ने मित्र सुदामा, जसले भगवानलाई सम्झिँदै सम्झिँदै दिन रात बिताउँथे। एक दिन कोही भिक्षुक आएर घरमा भिक्षा माग्न लाग्दा सुदामा महाराजकी पत्नी सुशीलाले थाहा पाउनुहुन्छ कि आफ्नो पतिदेवको मित्र हो सुदामा। तुरुन्तै सुदामा महाराजलाई गएर भन्नुहुन्छ, महाराज हजुर द्वारकाधीशको मित्र हुनुहुँदो रहेछ, मलाई थाहा थिएन अहिलेसम्म। जब द्वारकाधीशको नाम सुन्नुभयो, भगवानको अनुहार सूर्यको तेज जस्तो उज्यालो भयो। भगवानलाई स्मरण गर्दा मात्र पनि प्रेम उत्पत्ति हुन्थ्यो, आनन्द हुन्थ्यो। तब आज उनै सुदामा महाराज जब भगवानको नाम आयो तुरुन्तै भन्न लाग्नुहुन्छ, मेरो मित्र हुनुहुन्छ, परम मित्र हुनुहुन्छ। सुशीला महारानीले भन्नुभयो, ठिक छ, मलाई 10 ठाउँ टालेको साडी लगाउन पनि कुनै गाह्रो छैन, अप्ठ्यारो लाग्दैन, तर मेरा पुत्रहरू, मेरा सन्तानहरू 4 दिनदेखि भोकै छन्, यो भोकले छटपटाएको म हेर्न सक्दिनँ। त्यही कारण हे स्वामी हजुर द्वारकापुरी जानुहोस् र केही न केही मित्रसँग मागेर लिएर आउनुहोस् भन्नुभयो। तब सुदामा महाराज भन्नुहुन्छ, जान त जाने, तर खाली हात कसरी जाने? किनभने राजा भेट्न जाँदा, गुरु भेट्न जाँदा, योगी भेट्न जाँदा, विद्वान व्यक्ति भेट्न जाँदा, विवाह भएकी छोरीको घर जाँदा कहिल्यै खाली हात जानु हुँदैन रे। द्वारकाधीश कोही साधारण होइन नि, ब्रह्माण्डकै अधिपति हुनु, म कसरी खाली हात जाउँ? तब 4 घर मागेका कनिका ल्याएर एउटा थोत्रो कपडा वस्त्रमा बाँधेर यही कोसेली लिएर जाउन् भनेर पठाइदिनुहुन्छ। त्यो कोसेलीलाई काखी च्याप्दै च्याप्दै सुदामा महाराज द्वारकापुरी प्रस्थान गर्नुहुन्छ। राति भयो, घनघोर जङ्गलमा पुग्नुभयो। आज यहीँ बास बस्छु भनेर सुत्नु भएको थियो। भगवानले योग मायाको प्रतापले राति नै द्वारकापुरीको द्वारमा ल्याएर सुताइदिनु भयो। बिहान भयो, राति जङ्गलमा सुते जस्तो लाग्थ्यो, बिहान उठ्दा त सबै दरबारै दरबार छ, चहल पहल छ। उठ्नुभयो, उठेर सोध्नुहुन्छ द्वारका द्वारपाललाई, यो कुन नगरी हो? यो भन्छन् यो द्वारकापुरी हो। त द्वारकापुरी त्यसभए म मेरो कृष्ण, मेरो प्रभु, मेरो कन्हैयालाई एकपटक बोलाइदेऊ न। अब यहाँ कन्हैया भन्दा कसले चिन्ने? यहाँ त श्रीकृष्ण महाराज हुनुहुन्छ। कन्हैया भन्दा कसैले काले कृष्ण, अब कृष्ण भनेको भए हुन्थ्यो, कन्हैया, मेरो कन्हैयालाई बोलाइदेऊ। त बालपनको साथी, त यो दरबार कसको भन्दा यो त उनै श्रीकृष्ण प्रभुको महाराजको, द्वारकाधीशको, ल उनैलाई भेटाइदेऊ, म उहाँको मित्र हुँ। सुदामा, सुदामा बार बार भन्छन्। शिरदेखि चरणसम्म हेरे द्वारपालले, किन?
यो द्वारकापुरीमा यति गरिब व्यक्ति कोही पनि छैन, त्यसमा पनि ब्राह्मण काँधमा जनेऊ लगाएको छ, शिरमा पगडी छैन, फाटेको धोती लगाएको छ, चरणमा चरण पादुका छैन। यस्तो अवस्थाको ब्राह्मण अनि द्वारकापुरीमा कसरी हुन सक्छ? त्यो पनि भगवान उनै कृष्ण जो द्वारकाका अधिपति छन्, यस्ता ब्रह्माण्डका नायक, उनको मित्र बताउँदैछन् आफूलाई। तब धेरै पटक प्रयास गर्दा गर्दा बल्ल एक द्वारपालीले भनेछन्, ठिक छ, म भित्र महाराजलाई खबर त पुर्याउँछु, तर खबर के आउँछ उत्तर के आउँछ थाहा छैन, म एकचोटि भित्र गएर आउँछु भनेर गए। गएर भित्र भगवानको सेवा भइरहेको थियो। रुक्मिणी माता, जाम्बवती, सत्यभामा सबै वरिपरि हुनुहुन्छ। बडो प्रेमले भगवान बस्नु भएको थियो सिंहासनमा। तब द्वारपाल गएर भन्छन्, महाराज आज अचम्मको एक ब्राह्मण आएका छन् द्वारमा, अत्यन्तै गरिब, शरीरमा वस्त्र छैन, फाटेको धोती एउटा लगाएको छ, हातमा भगवान नाम जप्दै माला लिएका छन्, कमण्डल लिएका छन्, शिरमा पगडी छैन, चरणमा चरण पादुका छैन, खाली खुट्टा हजुरको नाम बार बार उच्चारण गर्दैछन्। भगवानले भन्नुभयो, यस्तो गरिब ब्राह्मण मेरो द्वारमा, मेरो राज्यमा कहाँबाट को आए त, को अतिथि आइपुग्यो? प्रश्न गर्नुहुन्छ। खै महाराज, नाम त मैले सोधेको थिएँ, नाम त उनले सुदामा भनेर बताए। भगवानले सुदामा नाम के सुन्नुभएको थियो, यसरी दौडिनुभयो, यसरी दौडिनुभयो कि शरीरको पीताम्बर वस्त्र भुइँमा खस्यो, चरणमा चरण पादुका छैन। मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा भन्दै दौडी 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 सब द्वारका सब सैनिकहरू हेर्छन्, आज यस्तो को अतिथि आयो कि भगवान आफ्नो राज्य सिंहासन छोडेर दौडिनुभयो, शरीरको वस्त्र भुइँमा खस्यो, भगवानलाई सुधबुध छैन, होस हरायो, यस्तो कस्तो मित्र हो, यस्तो कस्तो अतिथि हो यो कि भगवान स्वयं दौडेर जाँदै हुनुहुन्छ भेट्न। भगवान दौडेर दौडेर गएर सुदामालाई देख्ने बित्तिकै गएर अङ्कमाल गर्नुहुन्छ। अङ्कमाल गरेर मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, छातीमा टाँस्न लाग्नुभयो, गला लगाउनुहुन्छ र लिएर आउनुभयो घरभित्र सिंहासनमा बसाउनुभयो। आफू बस्ने सिंहासनमा बसाइदिनुहुन्छ अनि रुक्मिणी मातालाई भन्नुहुन्छ, जाऊ रुक्मिणी, आज मेरो विशेष अतिथि आउनु भएको छ, उहाँको चरण प्रक्षालन गर्नुपर्छ, आरती उतार्नुपर्छ, छिटोभन्दा छिटो जल लिएर आऊ भनेर पठाउनु भयो। रुक्मिणी माता जल लिन जानुभयो। भगवानले सुदामाको चरण समातेर यसो हेर्नु मात्र भएको थियो, भगवानको आँखाबाट बरबर बरबर आँसु झर्यो। भगवानले त्यो चरण हेर्न सक्नु भएन, रगत ताम्बे भएको छ, काँडै काँडा बिजेका छन्, चरणमा चरण पादुका छैन। तर कृष्ण प्रेम यति धेरै छ कि ओठमा मुस्कान छ प्रभुलाई देखेर ती आँखाहरू, त्यो मन यति आनन्दित भएको छ सुदामाको। आज भगवानले आँखाबाट बरबर आँसु झार्दै ती चरणलाई प्रक्षालन गर्नु। भगवानले दुई पटक, एकपटक गोपीको प्रेम यशोदा र नन्द बाबाको यादले छटपटाएर आँखाबाट आँसु झार्नुभयो, अर्को पटक सुदामाको प्रेम त्यो चरण देख्न साथ भगवानको आँखाबाट बरबर आँसु झर्यो। सुदामा महाराज बडो आनन्दित, भगवान कृष्णको त्यो प्रेम। रुक्मिणी माता जब जल लिएर आउनुहुन्छ त भगवानको आँखाबाट झरेको अश्रुबिन्दुले अघि सुदामाको चरण प्रक्षालन भइसक्यो। आज भगवानले लगेर सुदामा महाराजलाई स्नान गराउनुहुन्छ, भोजन गराउनुहुन्छ, बडो प्रेमले कुरा गर्नुहुन्छ, पीताम्बर वस्त्र ओढाइदिनुहुन्छ। अनि मित्र यतिका वर्षपछि भेट भयो भनेर बडो प्रेमले एकअर्कामा आफ्ना आफ्ना कुरा बाँट्नुहुन्छ। समय बित्दै गयो, सुदामा महाराजलाई घरको याद आयो, अब फर्किनुपर्छ मित्र, अब मैले घर फर्किनुपर्छ, मलाई बिदा दिनुहोस् भन्नुभयो। भगवानले सुशीला महारानीले ल्याएको त्यो कोसेली हिँड्ने बेलासम्म पनि सुदामा महाराजले नदिएको देखेपछि अब भगवानले भन्न लाग्नुभयो, पहिले पनि यिनले गुरुआमाले दिएको खाजा एक्लै खाएको कारण लक्ष्मी माता रिसाएर यिनको घर गइनन्, दरिद्रता छायो। आज फेरि यो कोसेली नदिकन गयो भने यिनको के हालत हुन्छ? अब यो कोसेली त मैले खोसेर भए पनि खानुपर्छ। हेर्नुहोस्, भगवानले भन्न लाग्नुहुन्छ, मित्र जाने कुरा त गर्दै हुनुहुन्छ, यो दायाँपट्टिको कोखिला चाहिँ उच्च उच्च छ नि, के भयो भनेर सोध्नुभयो। केही पार नलागेपछि अब सुदामा महाराज नमाग्ने नदिने, के गर्ने अब त्यहाँ? भगवानले आफै खोज्न लाग्नु भएको छ। तब सुदामा महाराज भन्नुहुन्छ, अब कोखिलामा त राखेको छ, चार घर मागेको कनिका कसरी देखाउने? सुनै सुनको दरबार छ, खाने अन्न 84 व्यञ्जन छन्, त्यो चार घर मागेको कनिका कसरी दिउँ? बडो शरम भएको छ। तर भगवानले भन्नुभयो, दायाँ भागको यो कोखिलो त उच्च उच्च छ, के भो भन्दा, प्रभु बाटोमा आउँदाखेरि सुत्दा अप्ठ्यारो भयो होला, त्यसो भए खोइ त म मिचिदिन्छु अलिकति भनेर यसो थिच्दै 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 कोखिलामा राखेको कनिकालाई फुत्तै बाहिर निकाल्नुहुन्छ र त्यो पोटली खोलेर एक मुठी अन्न पान गरेर एक लोकको सर्वस्व सुख दिनुभयो। दोस्रो मुठी अन्न पान गरेर दोस्रो सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठीमा स्वयं वैकुण्ठै दान गरिदिन्छु भन्न लाग्नुभयो। सर्वस्व दिन्छु म भनेर तेस्रो मुठी उठाउन लाग्नु भएको थियो। रुक्मिणी माताले च्याप्पै हात समाउनु भयो, स्वामी सर्वस्व दिएपछि त हामी पो सुदामा बन्नुपर्छ, फेरि हाम्रो के हाल हुन्छ फेरि? तब भगवानले भन्नुभयो, ल ठिक छ, यो प्रसाद सबलाई बाँटिदेऊ है भनेर दिनुभयो। सुदामा महाराज बिदा मागेर जान लाग्नुहुन्छ। भगवानले शरीरमा ओढाएको पिताम्बर पनि खोसेर लिनुहुन्छ। यो मलाई चाहिन्छ है हजुरको चिनो भनेर लिएर आउनुभयो, लिनुभयो। भगवानले देखाएर दिनु भएन, दिन त सर्वस्व दिनुभयो तर देखाएर दिनु भएन। तब सुदामा महाराज म हिँडेँ है स्वामी भन्नुहुन्छ, अलि पर पुग्नुहुन्छ, फेरि म गएँ है स्वामी भन्नुहुन्छ, फेरि अलि पर जानुहुन्छ। भगवानले त्यो पिताम्बर पनि खोसेर लिनुहुन्छ र पठाइदिनुहुन्छ। सुदामा महाराज प्रसन्न हुनुहुन्छ, के भन्नुहुन्छ, भगवानले किन दिनु भएन, मलाई सुख भयो भने मेरो नाम बिर्सिन्छ भनेर। जुन प्रकारको प्रेम आज गर्दैछ त्यो धेरै सुख प्रदान गर्यो भने, धन दियो भने फेरि म नाम भुल्छु नि त, त्यही भएर भगवानले दिनु भएन। आज यसरी सुदामा आफूलाई चित्त बुझाउँदै भगवान नाम लिँदै लिँदै उज्जैन नगरीतर्फ प्रस्थान गर्नुहुन्छ। तब जब पुग्नुभयो, विशाल दरबार छ, एक सुन्दरी स्त्री आरतीको थाली लिएर आउँदैछिन्। सुदामा भाग्न लाग्नुभयो, को स्त्री आइन अगाडि। ती सुन्दर युवती भन्छन्, स्वामी म हजुरकी पत्नी सुशीला, जब हजुर यहाँबाट जानुभएको थियो नि द्वारकापुरी, द्वारकाधीश यहाँ आउनु भएको थियो र यो सर्वस्व धन सम्पत्ति घर दरबार यो सारा सुख प्रभुले दिएर जानुभयो। जब सुदामा महाराजले सुन्नुभयो तब आँखाबाट बरबर आँसु झर्यो। प्रभुले दिएको त देखिएन तर झोली सधैँ भरिदिनु भयो। भगवान त्यो पिताम्बर पनि खोसेर किन राख्दै हुनुहुन्छ? सुदामाले याद गर्नुभयो कि ममा अहमता नआओस् भनेर। यसकारण म जीवनभर भगवानको नाम यही कुटीमा बसेर बिताउँछु भन्छु भनेर जुन कुटीमा पहिले बस्नुहुन्थ्यो त्यही कुटीमा बस्नुभयो। सुदामा महाराजले त्यो दरबारमा जानु भएन। सुशीला महारानी पुत्र पौत्रादि सब त्यहाँ रहे, तर सुदामा महाराजले जीवनभर भगवान नाम लिनुभयो। यसरी भगवानको कृपा प्राप्त गर्नुभयो। बोल्नुहोस् आनन्द कन्द भगवानको हरि। देख्यौ कि ब्राह्मणको झोली, सुदामा मितैको कोसेली।
देख्यो कि ब्राह्मणको झोली सुदामा मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली सुदामा मितैको कोसेली।
आनन्दको, भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
आउनुहोस् अब कथामा अगाडि बढौँ भगवानको। त्योभन्दा अगाडि यहाँ म विशेष सम्मान गर्न चाहन्छु हाम्रा कार्यक्रम सञ्चालकज्यू, जसले यति सुन्दर ढङ्गबाट हजुरहरूकै पुत्र, हजुरहरूकै सुपुत्र, यस धरतीले पाएको, यस भूमिको, यस स्थानको यस्तो प्रबल व्यक्तित्व हामी मध्यमा हुनुहुन्छ। कोहलपुर बाँके, हजुरहरूले अत्यन्त प्रिय मान्नुभएको आफ्नै घरको छोरो भन्नुभयो होला, कतिपय ठाउँमा है अलिकति थप्नुपर्छ भन्नुभयो होला, अलिकति बढाउनुपर्छ भन्नुभयो होला, त्यो पनि सेवाकै लागि भन्नुभएको छ। हजुरहरूलाई यस्तो सुन्दर कार्यमा जोड्नको लागि हजुरहरूको यही ठाउँको यही भूमिपुत्र हुनुहुन्छ श्री कोषबहादुर खड्काज्यू। उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरौँ त। कहाँ यति तालीले पुग्छ है, बर्दियाको ताली त दुई हात माथि उचाली हो नि। जय होस्। ल उहाँलाई यो ताली बजाएर हाम्रो कोषबहादुर खड्काज्यूलाई सम्मान गर्न चाहन्छु म। जय होस्, मङ्गल होस्। यस्ता प्रगतिका पाइलाहरू सधैँभरि हजुरका उच्च भएर रहन्, भगवानको असीम अनुकम्पा हजुरमा रहोस्, सधैँभरि यस्तै सत्कर्ममा मन लागिरहोस्, भगवानको असीम अनुकम्पा बर्सिरहोस्। जोरदार ताली सम्मान। ल 2-4 वर्षपछि त कथै वाचन गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। एकपल्ट ताली बजाएर सम्मान गरौँ न। जय हो, जय होस् प्रभु। ल अब छोटो कथालाई हामी जोडिहालौँ। आज अब कथा लगभग हामी विश्रामतिरै नै छौँ, अन्तिम अन्तिमतिर आएका छौँ। अब कथाको आनन्द लिउँ। अघि प्रसङ्गमा भगवानले अर्जुन र सुभद्राको विवाह गराउनुहुन्छ, जो परीक्षित महाराजका हजुरबुवा हजुरमुवा हुनुहुन्छ। हजुर जो कथा श्रवण गर्दै हुनुहुन्छ, अगाडि धेरै प्रसङ्गहरू छन्, सङ्कर्षण भगवानका प्रसङ्ग, भौमासुरका प्रसङ्ग, अनेक प्रसङ्गहरू छन्, तर हामी थोरै थोरै जोड्दै अगाडि बढ्दै जाँदैछौँ। यदुवंशलाई सन्तहरूको श्राप प्राप्त हुन्छ, जसद्वारा एक मुसल प्रकट हुन्छन् र त्यही मुसलद्वारा एरिका नामको घाँस प्रकट भएर एकअर्कामा लडेर यदुवंशीहरूको अन्त हुन्छ। भगवान पनि स्वधाम गमन जानको लागि तयार हुनुहुन्छ। आफ्ना सम्पूर्ण कार्यहरू पूर्ण भए पश्चात सशरीर भगवान पनि स्वधाम गमन गर्नुहुन्छ। अगाडि दत्तात्रेय मुनिका 24 गुरुहरूको वर्णन बडो सुन्दर प्रेम भावसँग यहाँ वर्णन गरिएको छ। जीवनमा एक गुरु अवश्य बनाउनु पर्छ अरे जीवनलाई सुरु गर्नलाई। एकपटक राधे राधे बनाउँ त। यहाँ कोहलपुरबाट गाडी रिजर्भ गरेर पूर्व सुनसरी पुग्नु भएको थियो एकचोटि भक्तहरू, बुझ्नुभयो नि, भेट्नलाई कोहलपुरदेखि जानुभयो। त्यतिखेर कोहलपुर कहाँ होला भन्ने लागेको थियो, आइपुगेको थिइनँ। अब त यति प्रेम भयो, बर्दिया कहाँ छ, बाँसगढी कहाँ छ, कोहलपुर कहाँ छ, नेपालगञ्ज कहाँ छ, सुर्खेत कहाँ छ, धनगढी कहाँ छ, सब थाहा भयो, बुझ्नुभयो नि। यस्तो यस्तो यति धेरै टाढाबाट पनि यहाँदेखि गुरु सम्झेर सुनसरीसम्म पुग्नुहुने आमाहरू हुनुहुन्थ्यो, बुवाहरू हुनुहुन्थ्यो, धेरै अगाडि जानुभएको थियो यहाँबाट। र हजुरहरूलाई म के अनुरोध गर्छु भने नि, जीवनमा अवश्य एउटा गुरु बनाउनु, सबैले बनाउनु, अनि एउटा न एउटा मन्त्र लिएर त्यसको जाप गर्नु, सिद्ध गर्नु, बुझ्नुभयो नि। जति पनि शरणागत हुनुभएको छ उहाँहरूले त गुरु बनाइसक्नु भएको छ, पञ्च संस्कार पनि गरिसक्नु भएको छ, अनि त्यसमा सबै प्रकारले अगाडि बढी पनि रहनु भयो होला। जसले बनाउनु भएको छैन भने पनि अब कहिलेकाहीँ मेरो भोजन मिलेको छैन होला, कहिलेकाहीँ मैले गरेको आचरण मिलेको छैन होला भन्ने लागेको पनि होला हजुरलाई। सकेसम्म मिलाउने प्रयास गर्नु, नमिलाउन सकेको छ भने पनि गायत्री जाप गर्नु सबैले, बुवाहरूले त अनिवार्य जाप गर्नु। गायत्री जाप नगर्ने त मनुष्य होइन भनेको छ, बुझ्नुभयो नि। गायत्री त जाप गर्नु, अनि आमाहरूले पनि लक्ष्मी गायत्री भए पनि जाप गर्नु, बुझ्नुभयो नि, सबैले जाप गर्नु। त्यो पनि छैन भने भागवतजीको यो सुन्दर सारांश, यो सुन्दर भागवतजीबाट प्राप्त भएको यो मन्त्र द्वादशाक्षर महामन्त्र ओम नमो भगवते वासुदेवाय भए पनि जाप गर्नु। जे प्राप्त भएको छ हरिशरणम हरिशरणम भने पनि भयो, राधा राधा भने पनि, राधे कृष्ण भने पनि, सीताराम भने पनि, लक्ष्मीनारायण भने पनि, ओम नमः शिवाय भने पनि, जय माता दी भने पनि, जे भने पनि भगवान नाम चाहिँ लिइरहनुहोस् है। त्यो मन्त्र जाप, नाम मन्त्र, महामन्त्र भनेको छ, सबैले जाप गर्नुहोला। दत्तात्रेय मुनिले पनि यहाँ गुरु बनाउनुहुन्छ, प्रत्येक गुरुबाट ज्ञान प्राप्त गर्नुहुन्छ। र अघि अष्टसिद्धिको वर्णन गरिएको छ, अनेक प्रकारले कलियुगको रचनाको वर्णन अन्तमा आउँछ, जहाँ मौनी राजाहरू व्यापक रूपमा हुन्छन् रे के कलियुगमा। यहाँ अन्तिममा अचम्म अचम्मको कुराहरू लेखिएको छ। एउटा कुरा चाहिँ म बताइदिन्छु है। मौनी राजा हुन्छन् भन्नाको तात्पर्य के भने अहिले हाम्रो राष्ट्रमा राष्ट्रपति भन्छौँ हामी, राष्ट्रपति त मौनी त हो नि, चुप्प लाएर बस्दिने त हो, अरू केही छ त काम। मौनी राजा भनेको यस्तै हो, बुझ्नुभयो नि। भनेको छ जो मुख्य छ चुप, एकदम केही पावरै छैन अरे क्या, बुझ्नुभयो नि, एकदम बसी मात्रै। यहाँ यसभित्र लेखिएका कुराहरू जुन हेर्दै गयो भने कलियुगमा अचम्म अचम्मका, अनि यसबाट बच्ने उपाय पनि बताउनु भएको छ है। फेरि कलियुग त अत्यन्तै व्याप्त छ, यस्तो कठोर दिनहरू आउँदैछन् भविष्यमा। अहिले त भगवानको नाम भइरहेछ, सबैले लिइरहेछन्, पछि पछिको अवस्था के होला विचार गर्नुहोस् त। आजभन्दा 10 वर्ष अगाडिको अवस्था के थियो, आज 10 वर्षमा कति परिवर्तन भयो। हाम्रा बाबु बराजे जति पनि हुनुहुन्थ्यो नि पूर्वजहरू, उहाँहरू कुन अनुशासनमा बस्नुहुन्थ्यो, हामी कुन अनुशासनमा छौँ, हाम्रा पिँढी आउने कुन अनुशासनमा छन्, विचार गर्नुहोस् त। त्यही अनुसारले बिग्रिँदै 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 गयो भने के हालत होला, कस्तो अवस्था सिर्जना होला यो कठिन कलिकालमा। त्यही भएर कलियुगबाट बच्नलाई मनुष्यले एउटा उपाय अपनाउनुहोस् भनेको छ। र यहाँ अन्तिममा म उपाय बताउँछु। यी सबै कथाहरू पूर्ण गरिसकेपछि आज श्री शुकदेव स्वामी विदा भएर जानुहुन्छ। परीक्षित महाराजलाई तक्षक नाग आउँछन्। कश्यप मुनिले बाटो छेक्न खोज्नुहुन्छ, सक्नुहुन्न, अनेक रूप अनेक प्रकारका लालच दिएर फकाएर पठाउँछन्। अनि फलमा प्रवेश गरेर आएर तक्षक नागले परीक्षितलाई डसेर परीक्षितको परम गति प्राप्त हुन्छ। जबकि गरुड पुराण शास्त्रहरूमा भनिएको छ, सर्पले टोकेर पानीमा डुबेर स्त्रीको हातबाट कसैको मृत्यु भयो भने बडो कठिन हुन्छ रे उसको उद्धार हुन। तर पनि भागवत यस्तो ग्रन्थ हो जसले त्यो व्यक्तिको नाममा उद्धारार्थ, पितृ उद्धारार्थ कुनै पनि भागवतमको आयोजना गर्यो भने उसको उद्धार निश्चित छ भनेको छ। हिजो हामीले धुन्धुकारीको कथा सुन्यौँ साँझमा, स्त्रीको हातबाट मृत्यु भएको थियो धुन्धुकारीको, परीक्षितको सर्पले टोकेर मृत्यु भएको छ। यस्ता अनेक प्रमाणहरू यहाँ आउँदछन् र अगाडि अन्तमा यसरी बिदा भएर जानुहुन्छ। र जन्मेजय जब परीक्षितलाई सर्पले टोकेर मृत्यु हुन्छ, सर्पदंश महायज्ञ सुरु गर्नुहुन्छ, सर्पको यज्ञ गर्नुहुन्छ। जति सर्प भेट्यो सबलाई हवन गरिदिने, मेरो पिताजीलाई यसैले दुःख दिएको होइन भनेर। तब आस्तिक मुनि आउनुहुन्छ र त्यो यज्ञलाई रोक्नुहुन्छ, परीक्षितको परम गतिको दर्शन गराइदिनुहुन्छ भागवतको प्रभावले। र अन्तमा भागवतको सारांश बताइएको छ। प्रथम अध्यायमा 19 अध्याय जहाँ शुकदेव जन्म, नारद चरित्र, परीक्षित जन्म र श्राप। दोस्रो स्कन्धमा 10 अध्याय जहाँ शुकदेवजी मङ्गलाचरण, भागवत लक्षण। तेस्रो स्कन्धमा 33 अध्याय सृष्टि वर्णन, हिरण्याक्ष कपिल देवहूति संवाद। चौथो स्कन्धमा 31 अध्याय सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र। पाँचौँ स्कन्ध 26 अध्याय जहाँ जडभरत भूगोल खगोलको वर्णन। छैठौँ स्कन्ध 19 अध्याय अजामिल चरित्र, वृत्तासुर चित्रकेतु वर्णन। सातौँ स्कन्धमा 15 अध्याय जहाँ भक्त प्रहलाद चरित्र प्रमुख छ। आठौँ स्कन्ध 24 अध्याय जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन मत्स्य चरित्र। नौँ स्कन्ध 24 अध्याय जहाँ सूर्यवंश चन्द्रवंशको कथा। अनि दशम स्कन्ध 90 अध्याय जहाँ पूर्वार्धमा भगवानको मथुरा वृन्दावन अनि उत्तरार्धमा द्वारकाका लीलाहरूको वर्णन। 11औँ स्कन्धमा 31 अध्याय जहाँ दत्तात्रेय चरित्र, भगवानको स्वधाम गमनको कथा। 12औँ स्कन्धमा 13 अध्याय जहाँ कलियुगको वर्णन र कलियुगसँग बच्ने उपाय र शुकदेवजीको अन्तिम उपदेश, परीक्षितको धाम गमन र पुराणहरूमा यहाँ बडो यो कलियुगबाट बच्ने उपायको लागि विशेष गरी यहाँ बताउनु भएको छ 12औँ स्कन्धबाट।
र अन्तमा के भन्नुहुन्छ 12औं स्कन्धमा भने, जसरी सम्पूर्ण नदीहरूमा गङ्गा श्रेष्ठ छिन्, त्यस्तै सम्पूर्ण शास्त्रमा यो भागवतम अति उत्तम मानिएको छ रे। सम्पूर्ण वैष्णवमा भगवान शङ्कर उत्तम हुनुहुन्छ र यो शास्त्र जसले श्रवण गर्दछ, यहाँ त ब्रह्माजीले पहिले नै महात्म्यमा बताइसक्नु भएको छ, पढ्नाले र श्रवण गर्नाले वैकुण्ठ प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। एकपटक राधे राधे भनौँ त। र अन्तमा अब हामी सबैले हात जोडौँ त। ल हात जोडौँ, अब कथालाई विश्राम गर्दैछ, हात जोडौँ सबैजनाले। बसौँ बसौँ आमाहरू बसौँ, बसेर ल त। अब हात जोडेर जे भन्छु त्यसलाई दोहोऱ्याउनुहोस् है, हजुरहरूले पछि पछि भन्नुहोला। भवे भवे
भवे भवे
यथाशक्ति
यथाशक्ति
पादयोस्तव
पादयोस्तव जायते तथा कुरुष्व देवेश
जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप
नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्त्वं नमामि हरिं परम।
प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को आजको आनंद को भक्त र भगवान को
जय हो। जय हो। जय हो। जय हो।
हरि। पूर्ण भयो भागवत पर्छौं शरण,
पूर्ण भयो भागवत पर्छौँ शरण।
मेरो कर्ता भक्त जनको रक्षा गर्न,